जनताले बालेन शाहलाई यो विधिका हिसाबले, संविधानका हिसाबले चाहिँ संसदबाट एउटा दलको संसदीय दलको नेताको रूपमा चयन गरेको हो, तर राजनीतिक रूपमा त उहाँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको शैलीमा निर्वाचित गरी पठाएको। जनताको त्यो विश्वास गलत भए
होइन। कसरी हेर्नुपर्छ भने नि, हेर्नुहोस्, कुनै पनि कुरालाई त्यसको सतहमा के थियो, तल गहिराइमा के थियो, राम्ररी विश्लेषण गरेन भने मान्छे साह्रै छेपछिपे निष्कर्षमा पुग्छ। त्यस्तो कतिपय मान्छेहरूका जुन तर्कहरू आउँछन् नि, त्यसले विगतमा जे कमी कमजोरी भयो, राष्ट्रले जे क्षति बेहोर्यो, अब हामीले पनि त्यो बेहोर्न पाउनुपर्छ भन्ने बिन्दुमा पुर्याउँछ। र पहिलेका राजनीतिक दलहरू, खास गरी नेकपाको बहुमतको सरकार बन्यो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमतको झन्डै दुई तिहाईको कुरा उहाँहरूले एकदम यस्ता यस्ता कुरा गर्नुभयो कि त्यो यहाँ भनेर साध्य नै छैन। म त उसै बेलाको आलोचक भएँ पार्टीबाट, त्यसैले त निष्कासनमा परेँ। मैले तथ्यमा बोलौँ, यस्ता कुरा नगरौँ भनेर मैले देशको हितमा बोलौँ, राति तपाईँले 12 बजे भेट्ने यस्ता सम्पूर्ण मैले तत्काल तत्काल आलोचना गरेको छु। अनि त्यो जुन व्यवहार भयो नि, सत्ताको जुन खेल भयो स्वार्थको, त्यसको विरुद्धमा जनताले विकल्पको रूपमा मत दिए। मेरो त्यसप्रति पूर्ण सम्मान छ, कतै पनि त्यो अपमान गर्ने भन्ने प्रसङ्ग पनि हुनै सक्दैन। तर जनताले कुनै पनि व्यक्तिलाई विगतका कतिपय कुराहरूबाट वाक्क भएर एउटा विकल्पको खोजी गरेर कसैलाई समर्थन गर्नुको अर्थ निजले देशको सिमाना पनि खतम पार्ने, सुरक्षा खतम पार्ने, राज्य प्रणालीलाई भताभुङ्ग परिदिने र राज्यका सबै कुरा मिचमाच गरिदिने। म भन्छु, तपाईँले कुन मिच्यो भन्नुभयो भने म 1 2 3 प्रमाणसहित अहिले भनिहाल्छु। म सबै मिच्ने, जे मन लाग्यो त्यही गर्ने, मन्त्री परिषदका निर्णयहरू एउटा औपचारिक संसद छ, त्यहाँ मन्त्री परिषद छ, त्यसको प्रणाली छ, त्यो गर्नुभन्दा आफूले चाहिँ आजकल त फेसबुकबाट पैसा पनि कमाइन्छ क्यार मैले सुनेको होइन, अनि त्यसलाई अब अङ्ग्रेजी भाषाको कुरा आउँछ, मुद्रा आय आर्जन गर्ने प्रणाली।
उहाँको मोनिटाइज।
अनि त्यो म जनताले बोल्ने भाषामा बोलौँ भन्ने ठान्छु। त्यो मुद्रा अनि त्यो रकम कमाउने प्रणालीमा गएर अनि प्रधानमन्त्रीले आफ्नो पदको त्यहाँ प्रयोग गर्न थाल्ने, यस्तो गर्नु भनेर जनताको मत भनेको त्यो गर्न दिएको स्वीकृति पत्र हो र त्यो मतपत्र?
डलर आउँछ।
कदापि होइन, कदापि होइन।
पख्नुहोस्,